ल फाइनली सायद सुरु भइसक्यो यहाँ खसी काट्न। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यस्तो आगोको धुवाँ आइरहेको छ हैन। म चाहिँ जाँदैछु ल है त। ल साथीहरू, फाइनली म चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइपुगेको छु, जहाँ चाहिँ खसी काट्ने भन्ने ऊ छ हैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अङ्कल आन्टीको घर यो चाहिँ हैन, यस्तो ठाउँमा छ। म चाहिँ अब खसी काट्ने ठाउँमा चाहिँ जाँदैछु। ओ अङ्कल नमस्कार नमस्कार, अरू सन्चै हुनुहुन्छ? के गरेर लाग्नु भएको त? खसी काट्ने प्रोग्राम कहाँ तल?
यहाँ काट्नु
ल म त भिडियो बनाउन जान लाग्छु है। ल देख्न सक्नुहुन्छ फाइनली साथीहरू, यहाँ चाहिँ यो काट्ने खसी, अरे ठुलो छ त यार खसी त हैन। ल देख्न सक्नुहुन्छ एकदमै चाहिँ छिप्पेको खसी रहेछ यहाँ चाहिँ। यसले हान्न त हान्दैन,
किलो छ तिमी आइदिएर
हान्न त हान्दैन, हान्दैन हैन।
तिमी उठाऊ, म पक्रिदिन्छु। ल
ल यहाँ चाहिँ टक्क आगो बलिरहेको छ। यो के पानी तताउन लाग्नु भयो
यसरी होइन, दुईटा खुट्टा पक्रिनु पर्छ सबै चार खुट्टा।
के हो यार? बिहानै तपाईँहरूले प्रोग्राम गर्नुपर्छ, उहाँ मान्छेलाई 6 बजे हिँडालेर यार। अनि कतिको रमाइलो भइरहेछ तपाईँहरूलाई
पुरै ठाउँै चोराइछ
आज चाहिँ।
कति
यो के हो, खसी हो होइन?
मोबाइल त
तपाईँको इस्टिमेटले कति किलो जति होला यो?
छोटुले यसरी पक्रेको थियो भने बताएको
है
40 केजी जति छ
यसरी हाराले मैले ठाउँै चोराउन
काटेको होला 40।
उठाइदिन्छु।
काटेको।
उठाइ नि 50 किलो हालिदिन्छु एक्लै फेरि क्या।
मासु पर्न चाहियो होइन?
अनि यो
ल
3 सालको भयो, 3 साल।
ल यसले त करेलाको पत्ता पनि खाँदो रहेछ त फेरि। छिटो गर्नु पर्यो अङ्कल, ड्युटी पनि जानु पर्यो होइन।
पानी तताउँ भनेर
पानी बिहानै तताउनु पर्छ। उहाँ अन्टीले त 5 बजे आइज भन्नुहुन्थ्यो मलाई बिहानै।
कहाँ यहाँ छिटो गर्ने भनेको बगाल टिप्दा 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 हिजो
भएकै छिटो यति हो हामीहरूको यहाँ।
त्यही
म पनि बिहानै बिचराबाट उठिदिएको।
11 होइन?
दोकान त खोल्ने नि त, बुहारीहरू हुनु नि त।
ओहो,
भन्नु न उता अलि यहाँ ढिला हान्ने कम
भन्नु अब यो गराउनु पर्यो, मासु त लिनु पर्यो नि त।
पानी हाल्ने भाँडा कता छ?
के गर्ने, कहाँ
जानु भर्ने मात्रै अहिले हामी ल्याउन आउँछौँ के त्यहाँ ड्रमबाट भर्नु।
माटो
भर्नु होला छ यार।
यो सानो बाल्टी छ त्यहाँ, त्यसले उभा नै भर्दै गर्नु।
अब यो त उम्ल्यो होला पानी। काटौँ पो बटाइ। बाल्टीले नै त्यसले पोखरामा पो पछाडिबाट खुट्टा समातौँ।
1 किलो यो त मैले तन्काउने हो त?
तन्काइदिए
पानी गराउने कहाँबाट गराउने? माथिबाट खोल्न पर्छ मलाई नि।
समात्ने मान्छे को हो?
पाइप छ कि नै भने?
यो म
टाउको पूर्वतिर ओह्रालो होला।
खुट्टा समात्नु है बगाल, खुट्टा फेरि नफाल्नु,
आउनुहोस्।
खुट्टा फेरि नफाल्नु है। टप्प छुट्टिने बित्तिकै ठ्याक्क
तपाईँ टाढा आउनुपर्छ, तपाईँ टाढा आउनु होला पऱ्यो।
तल दाउरो हाल, तल दाउरो दाउरो
म त यहीँ वर
यहाँ खुन समात्ने वाला दबरा समात्नु।
च्याप्प
रेडी।
आँसी भएन यार यो।
यो भयो जस्तो एकदम बुवा यस्तो भयो,
भएन
अरे तक्रा छिटेवाला आँसी भएन, छड्के हाने मैले यार।
यता हेर्नुहोस्, यस्तो थियो, यो तक्रा थियो, आँसी यसको लागि केही पनि होइन क्या त्यो तक्रा चाहियो अलि हेभी,
केही पनि होइन यो यार, हलुको छ आँसी, कहाँबाट हुन्छ यार।
भारी चाहियो, ठुलै तरवाल के यहाँ जिनकारीहरूको मन्दिरतिर हुन्छ नि त्यस्तो तरवाल ठुलो।
मैले 4-5 वटा बाख्रा छुट्टाएको छु, के कुरा गर्नुहुन्छ तपाईँले घरमा?
यो सानो तर छ यार, यो 60-65 किलो होला होइन।
यति भयो यार,
ए के त हुन्न त्यो,
यति हलुको आँसी छ त, यत्रो मान्छे हेर्नु त कत्रो छ यार। 3 वर्ष भयो।
अलिकति हलिँदा नि हल्लिएन क्या, एक इन्ची खुट्टा पनि काटिदिएन यार। त्यतिखेरको बिरु चाहिँ कट गरिदिनु होला है, आँसी भएन त्यो बिरु नदेखानु होला तपाईँले।
नै छुट्टाउँछु मैले। अरे कति काटेको छु मैले, आँसी भएन।